बचपनका दिन यस्तै छ बिहा।
अनि यस्तो बोतलहरू बेच्दा हजुरलाई कति अनि फाइदा हुन्छ त? आफ्नै छोरा हो है, आफ्नै छोराले निकाले मतलब यस्तो होइन घरबाट है। अनि उहाँले माया गर्नुहुन्थेन हजुरलाई?
स्याहार्ने फ्याँक्ने अब हामी।
कति यो पुरैको?
यो पुराइको सबै भएपछि 60 रुपियाँ होला।
60 रुपियाँ है?
हजुर।
मेहनत बहुत छ अहिले है। तर यो अब मन रुन्छ नि त आमा, एउटा आमाको मन, आफ्नो छोराछोरीले त्यसरी निकाल्दा होइन।
हो। बुढीभन्दा जिन्न अनि बडाइ मेरो छोरो महिना प्रत्येकको बुहारी जेलमा लग्यो।
बाजेलाई के भएको खास?
बाजे आँखा छैन।
आँखा छैन? कति दुइटै मतलब?
नाइ, त्यस्तो आँखा फुटेको नाइ कि अहिले बुढेसकाल लाग्यो, आँखा नदेख्ने भए।
अनि उहाँ चाहिँ बस्नुहुन्छ घर? घर कस्तो आफ्नै घर छ कि यहाँ?
बाजु बाजु ऐलानीमा क्या पट्यारो बनाएर बस्यो।
दिनभरिमा हजुरले कति कट्ठा गर्नुहुन्छ यो बोतल?
सकिन्न बाबु, अहिले यतिमा यति बढी चाले यही हो अब।
हजुरलाई चाहिँ छोराछोरीले अब घर बाहिर निकालिदिनु भयो है? कस्तो निकाल्दा हजुरलाई कस्तो फिल भइरहेको थियो बुझाइ?
अब बुहारी हराउनु पछि लाग्न आउने पुलिसरी आए।
मतलब हुन्छ नि। त्यस्तो
बुहारी हेर्नु, यता यता कहाँलाई दुई तिनवटा नगाएको बुहारीले दुइटै छोरालाई जेलमा लग।
कति जबरजस्त है बज्यू हजुरलाई पनि होइन?
गरुलाई त सोचाइ छैन, अब भगवान्ले के के गर्नु, यही पनि त्यो खाना दिने, त्यो कपडा दिने, फोन गर्दा पनि त्यो बुढी के
अब हजुरलाई यस्तो बेच्दा त हल्का दुःख त हुन्छ, अब गर्मीमा भोग्नुहुन्छ, खानपिनको साथसाथ अब 200-300वटा बोतल गरायो भने जम्मा 15-20 रुपियाँ पाउनुहुन्छ भने बहुत हार्ड है। अब बाजे पनि अब बिसन्चो हुनुहुँदो रहेछ, उहाँ चाहिँ आँखा नदेख्नु हुँदो रहेछ। अब हजुर चाहिँ अब यस्तो गर्नु हुँदो रहेछ। यो चाहिँ अब सबैले सोच्नुपर्ने कुरा हो कि यस्तो कुरा होइन। त्यही भएर हजुरहरूले पनि यस्तो नगर्नु होला होइन। अब हजुरको पनि छोराछोरी हुनसक्छ गाइस। त आमालाई निकाल्दा आमाको मन कस्तो रोयो होला है भित्रभित्र। बाउले पनि अर्काको देशमा गाली वचन खाइ खाइ हजुरलाई हुर्काउनु भयो, पैसा गर्ने आमाले घरमै बसेर घाम पानी नभएन हजुरलाई हुर्काउनु भयो। आमालाई पैसा दिँदैछु, मसँग धेरै पैसा त छैन किनकि हजुरलाई थाहा नै सहयोग गर्न चाहन्छु 100 रुपियाँ दिएर होइन। आमा अब मसँग धेरै पैसा छैन, जति छ त्यति दिएँ आमा होइन।
बाबु
अब अरू दिनमा हजुरलाई मैले भेट भए पनि म अब मसँग धेरै पैसा भइदिए हजुरलाई ल ल आमा, आमा ल आमा है त, धन्यवाद।
बाबु ल ल ल।
ल म चाहिँ घन्टाघर घुम्न आएको थिएँ। घन्टाघरमा मान्छे चाहिँ म पहिलोचोटि आएको है यो घन्टाघर घुम्न। यो घन्टाघर भयो यो माथिको घुम्न, त्यही भएर चाहिँ हल्का अर्कै लागि फिल अर्कै लागिरहेको घन्टाघरै भयो। मान्छेहरू चाहिँ यस्तो रहेछन् हेर्नु त, यति धेरै रहेछन् मान्छेहरू। पछाडि बाहिर साइड चाहिँ मान्छेहरू भयो, अनि भित्र चाहिँ हल्का चाहिँ त्यो घन्टाघर यो घन्टी बज्दो रहेछ यो मात्र माथि। अहिले चाहिँ घन्टाघरको भयो त्यो यो अहिले चाहिँ माथि टाइम पनि राखेको रहेछ घन्टाघरमा। यो अग्लो त छ तर खै मलाई चाहिँ त्यति थाहा भएन। मान्छेहरू धेरै चलचल छ, क्यामेरा खिच्ने पनि रहेछन् यता क्यामेराम्यानहरू। आफूलाई चाहिँ फेरि क्यामेराबाट खिच्न त्यति मन लाग्दैन यता क्यामेराम्यान। अनि यहाँ चाहिँ क्यामेराम्यान हिँड्छ, मान्छेहरू बस्ने ठाउँहरू। अनि यो घन्टाघर चाहिँ यो भइहाल्यो ठुलो, ठिकै छ यो घन्टाघर, ठुलै अग्लै राम्रो होइन, हेर्दा चाहिँ चट्ट राम्रो हुन्छ। तर म चाहिँ पहिलोचोटि आएको यो ठाउँमा, ठिकै छ। पहिलोचोटि आए पनि हल्का आफ्नै अर्कै फिल भइरहेको मलाई। यो घन्टाघर आउनेलाई अर्कै फिल भइरहेको। यो मान्छेहरू चाहिँ हल्का हल्का यो साइडमा छन्। अहिले चाहिँ बिहानसम्म त खाली थियो, म आउने बिहानसम्म त खाली नै थियो। अहिले चाहिँ हेर्नु पुरै भरिरहेको छ थुप्रै मान्छेहरू उता साइड। अनि यो घन्टाघर भयो माथिको। बिहान चाहिँ म लगभग 7 बजीतिर आएको थिएँ यता। यता चाहिँ एउटा मान्छे चाहिँ खासै चाहिँ दुई तिनजना थियो। अहिले चाहिँ मान्छेहरू चाहिँ बब्बाल आइसकेको रहेछ। हेर्न खै यसमा के रहस्य छ र घन्टाघरमा मान्छेहरू आइरहन्छन् होइन। अब मलाई चाहिँ खासै ठिक लाग्दैन होइन, चाहे यस्तो मलाई मनपर्ने भनेको त्यस्तै अब नघुमेको ठाउँ भयो हो त्यस्तै। अब यो घन्टाघरमा चाहिँ मान्छे डेली आएको झ्याउ लाग्दैन रे घन्टाघरमा आउन। आखिर यो घन्टाघरमा के छ र खै? अब यो पुरै ठुलो भयो। अनि यो चौर बस्ने ठाउँ, चौरहरू यी मान्छेहरू, अनि त्यही हो। अब के मजा आउँछ र यसमा चाहिँ होइन भन्न। अब यो मान्छेहरू अब काम नभएर अहिले स्कुल लागेको छैन क्या सायद, त्यही भएर चाहिँ अहिले स्कुलहरू गएको छैन। मभन्दा पछाडि चाहिँ घन्टाघर छ, त्यही यो घन्टाघर मतलब यदि हाम्रो घरबाट आउने भने त लामो समय लाग्छ घन्टाघर आउन, तर यहाँ चाहिँ नजिक रही। यहीँबाट म एक काम परेको थिएँ, हिँडेर आएको थिएँ नजिक बस्ने मान्छेहरूलाई अनि थकेलाई यहीँ फोटोसोटो यहाँ घुम्न आउने मान्छेलाई गर्मी भयो भने यहाँ बस्ने ठाउँ चाहिँ शीतलहरू गराइदिएको रहेछ, त्यो ठिक भयो यहाँ राम्रो। त्यो त एकदम ठिक हो। अब अहिले गर्मीको सिजन पनि एकदम चलिरहेछ, त्यही भएर चाहिँ मान्छेहरू एकदम चलपल बढेछ। अहिले म एक्लै पनि आएको छु। गरेँ नि यो घन्टाघर यो के अरे देख्न सक्नुहुन्छ कति अग्लो छ घन्टाघर। आखिर यसको रहस्य के छ थाहा छैन मलाई है। घन्टाघरको रहस्य के हो हजुरले कमेन्ट गर्नु होला। हजुर आएको छ कि आएन घन्टाघर, हजुरले चाहिँ कमेन्ट गर्नु होला। र आउनु चाहनुहुन्छ भने सुर्खेतको बस पार्कको नजिकै छ यो घन्टाघर, हजुर चाहिँ त्यहाँ आउनु सक्नुहुन्छ। म चाहिँ खासै ठिक लाग्दैन यस्तो, तर होइन आज काम परेको हुनाले खासै त्यही कारणले आएको। त्यहाँ मान्छेहरू पनि चलपल धेरै छन्, त्यही कारणले घाम एकदम हल्का चकिलो लागेको थियो, त्यही भएर हल्का गर्मी पनि भइरहेको मलाई, त्यही कारणले मैले चाहिँ भिडियो पनि गराउन चाहेन। अब यो घन्टाघरमा चाहिँ पहिलोचोटि आएको हो म, त्यही कारणले राम्रो लागिरहेको जे होस्। अब घन्टाघर अब पहिलोचोटि आउँदा हल्का मान्छेलाई फिल हुन्छ नि, मनदेखि यार कस्तो रहेछ के गरेछ भनेपछि फिल हुन्छ। त्यही कारणले म चाहिँ हल्का आएपछि हल्का फिल चाहिँ भइरहेको कस्तो भए के भए भनेर चाहिँ बस्ने ठाउँमा त आहा आहा होला, त्यही भएर म चाहिँ हल्का गरेँ नर्मली। गाई पनि आएर बिचरा, अहिले पुरै घामको चलपल पनि एकदम बढी भए, त्यही कारणले मैले हजुरलाई चाहिँ यही गरेर उ गरेँ। जे होस् अब ठिक छ। अब यता तलतिर कतिको राम्रो छ कन्टेन्टहरू होइन, मान्छेहरू धेरै रहेछ नि यो घन्टाघर आउने। तर यसको रहस्य चाहिँ केही पनि छैन यो घन्टाघरको रहस्य, सिर्फ यहाँ चाहिँ मान्छे आउने, घुम्ने, फोटो खिच्ने, जाने। यो चाहिँ पेलेर यो उहरू यो यसको पेलेर उ गर्ने है, यो चाहिँ पेलेको होइन यो। अन्त कति रुपियाँ, कति रुपियाँ, कति रुपियाँ, कति एक गिलास कति रुपियाँ? 50 रुपियाँ गिलास, गिलास कति राख्यो अन्त? ए यो यत्रो गिलास 50 रुपियाँ, अलिक घटाउनु मिल्दैन? एक गिलास लाउनु न त चट्ट उठो।
चिसो
चिसो? अँ चिसो चट्ट होइन। उखु होइन यो उखु कहाँबाट ल्याउनुहुन्छ यो उखु पेल्न? उखु कहाँबाट ल्याउनुहुन्छ यो पेल्न?
नेपाल
कलगन्जबाट। घर कहाँ हो तपाईँ? कलगन्ज। अब नेपाली नै हो कि?
नेपाली होइन, नेपाली।
ए है, ए है, 50 रुपियाँ गिलासको यो। फिल्टर पनि त्यस्तो रहेछ, त्यसलाई फेरि यस्तो मजाले हल्का फोटो टक्क लाग्यो होइन, दृश्य आनन्दको। दिनमा कति कमाउनुहुन्छ हजुरले? हजुर
भइरहेछ होला।
आइस हो यो होइन, भइरहन्छ। किन घर उहाँ यहाँ किन आउनुभयो त यहाँ? हजुर घर उहाँ फेरि यहाँ किन लानु, उतै लाउनु सक्नुहुन्न र? के भएर मतलब बिक्री भएन कस्तो?
यत्रो दुनियाँ छ, दुनियाँ कहाँ कहाँ जान्छ, जहाँ राम्रो लाग्छ त्यहीँ जान्छ।
अन्त यहाँ ठिक हुन्छ नि त होइन?
जहाँ मान्छेको मन पऱ्यो त्यहीँ लगाउँछन्। यो ठाउँमा दुनियाँ यत्रो ठुलो छ।
पहिलेदेखि हजुरले यस्तो उखु बेच्नु हेराएको उखु होइन? दिनमा कति 4-5 हजार हुन्छ? हजुर 4-5 हजार हुन्छ दिनमा?
हुँदैन, दुई 3 हजार।
खासै आउनु होला है मान्छे। खाने मान्छेले छैन सब। अझ अब मिठो मिठो खाने मात्रै सबले यसमा कहाँ खान्छ मेरो शाहरुख खानको रहेछ, फ्यानै रहेछ शाहरुख खानको, सलमान खानको फ्यान। चिकन मिकन होइन।
तपाईँ ए कहाँ त अब यो खासै मान्छे आउनु होला है। अब तलतिर उठ यस्तो खाने अर्कै उवाला पराई पराई यस्तो मिठो मिठो मात्रै खानु पर्छ धेरै पैसाको त्यस्तै खानु पर्छ मान्छेहरू अझको जमानामा। यस्तो खासै उ गर्दैनन् कि अझ त हल्का उता बजारतिर अलिक महँगो महँगो खाने बरु मिठो होस् त्यही होइन, यस्तो उखुसुको मतलब हुन्न बरु, त्यस्तो गर्छन् कि अझको जमानामा मान्छेहरू। हामी हो कि आउने टक्क यस्तो कुरो पैसा नहुने मान्छेहरू यस्तोमा टक्क आयो आनन्दसँग चिसो हुन्छ यो ठन्डा आयो भने। त्यो के के मिसाएर गराएको हुन्छ टक्कै उखुको होइन आनन्द है, मस्तको फ्रेस होइन। ऊ पनि भिटामिनहरू पनि लाग्छ त्योबाट, अब के के मिसाएको हुन्छ, के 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 छडेको हुन्छ उहरू आइस होइन। आफै जमाउनुहुन्छ यो?
हजुर
आफै जमाउनुहुन्छ यो आइस?
नै किनेर ल।
ए किनेर ल्याउनुहुन्छ? कति पर्छ त यो डल्लालाई?
ल
200? बाबै 200 रुपियाँ। अनि हजुरको एक गिलासको 50। अझै उखु पनि किन्न पऱ्यो हजुरले है, उखु यो आइसहरू किन्न पऱ्यो, त्यहाँ पैसा त धेरै लाग्दो रहेछ है सामान। उखुको मतलब यो आइसहरू के यो आनन्दको है। ल अस्ति नै खाँदै ल उखुको पहिलोचोटि खाँदैछु मैले। हाम्रो गाउँमा त फेरि यस्तो खान्नन् कि सिधै उखु खान्छन्। पहिलोचोटि खाँदैछु है गाइस मैले फेरि यो उखुको यो हल्का ऊ जस्तो हुँदो रहेछ, मतलब कागती टाइपको हुँदो रहेछ उखुको रस यार होइन, कागती टाइपको हुँदो रहेछ कि हल्का हल्का त्यस्तै स्वादको आउँदो रहेछ।
नै कागती हाले छिटो।
ए कागती हाल्नु भयो, कागती हाल्नु भयो रहेछ। म त्यही भएर त कागतीको स्वाद कहाँबाट आयो भनेको।
कागती
यो मतलब यो कति कति वर्ष भयो?
भाइ यो 5।
5-6 वर्ष। दुःख त बहुत हुन्छ है यस्तो घाममा भने है।